दुई तिहाई बहुमतको सरकारले गरेका पछिल्ला दुई महत्त्वपूर्ण निर्णयलाई लिएर नेपालको पुरानो पार्टी तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस विभाजित जस्तै भएको छ। कांग्रेसका जिम्मेवार नेताहरूका समेत फरक फरक अभिव्यक्तिले कार्यकर्तामा समेत अन्योलता छाएको छ। फागुन 24 गते नेपाल सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनबीच 11 बुँदे सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा बादल र राउतले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमतिको पहिलो बुँदामा मुलुकको अखण्डता स्वीकार गरेका छन् भने सरकारले गठबन्धनका कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिने समेत उल्लेख गरिएको छ। तर सहमतिको बुँदा नम्बर 2 का बारेमा भने सरकार र सीके राउतकै फरक फरक व्याख्या छ।
कुनै कुरामा चित्त बुझेको छैन भने त्यो लोकतान्त्रिक विधिबाट शान्तिपूर्ण ढङ्गले नै जनताका बीचमा लाने र जनताको अभिमत प्राप्त गरेर सरकार गठन गर्ने, संविधान संशोधन समेत गर्ने, ती समेतका सारा हक अधिकारहरू सार्वभौम सत्ता सम्पन्न जनतामा निहित छन्।
कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिएको छ। यहाँ जनताले सर्वोपरि जनता।
फागुन 24 गते सरकारले सीके राउतसँग गरेको सहमति र 28 फागुनमा विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको बारेमा सत्तारूढ दलका नेताहरू नै असन्तुष्टि छताछुल्ल भएको छ।
भर्खरै नेपाल सरकारको तर्फबाट सीके राउत र उहाँको पार्टीसँग एउटा सहमति भएको हामीले थाहा पायौँ। त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन्।
सरकारले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएको भोलिपल्ट प्रमुख विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समर्थन मात्र गरेनन्, कारवाही गर्न समेत माग गरे। 29 फागुनमा विराटनगर पुगेका देउवाले विप्लवले आतंक मचाउने काम गरेकाले उनीहरूमाथि प्रतिबन्ध मात्रै होइन, कारवाही नै गर्नुपर्छ भनेका थिए। देउवाले प्रतिबन्धको समर्थन गरेका केही घण्टा नबित्दै कांग्रेस पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिबन्धको विरोध गरेका थिए। तर चैत्र 1 गते रूपन्देहीमा आइपुगेका कांग्रेस सभापति देउवाको बोली भने फेरिएको छ। उनी भन्छन्, सीके राउतसँगको सहमति राष्ट्रघाती छ, विप्लवलाई लगाएको प्रतिबन्ध गलत छ, वार्ता गरेर समाधान गर।
सीके राउतको स्वागतमा नयाँ देशमा स्वागत चलेको छ। राष्ट्रको विखण्डन गर्ने कुरा त राष्ट्रघाती कुरा हो नि। कुनै पनि हालतमा जनमतसँग जेसुकै काम होस्, राष्ट्रलाई टुक्राउने काम हाम्रो समर्थन गर्छ। हत्या हिंसा छोडेर विप्लवले वार्ता पाउनुपर्छ, सरकारले पनि वार्ताको लागि पहल गर्नुपर्छ।
सीके राउतसँगको सहमति र नेकपामाथिको प्रतिबन्धबारे फरक फरक धारणा आएपछि आम कार्यकर्ताले पनि पार्टीको आधिकारिक धारणा के हो भनेर नेताहरूलाई प्रश्न गरिरहेका छन्। रूपन्देहीमा आइपुगेका कांग्रेसका जिम्मेवार नेताहरूको अभिव्यक्ति भने यस्तो छ।
राष्ट्रिय अखण्डतामाथि कहीँ पनि आशंका रहने स्थिति हुन हुँदैन।
सम्झौतामा विवादास्पद ढङ्गका भाषा प्रयोग भएको छन्, जसले गर्दाखेरि सरकारले आफ्नो ढङ्गले त्यसलाई व्याख्या गरेको छ अनि चाहिँ यो सीके राउत पक्षले अर्को ढङ्गले बेग्लै ढङ्गले व्याख्या गरेको छ।
तर मुलुकको अखण्डता, मुलुकको सर्वसत्ता, मुलुकको एकतामा कुनै पनि जनमत सङ्ग्रह हुनै सक्दैन।
सीकेसँग सहमति हुनु सकारात्मक भए पनि सहमतिका बुँदामा पनि दुवै पक्षको एउटै निष्कर्ष निकाल्न जरुरी छ भने सरकारले विप्लव नेतृत्वको नेकपासँग वार्ता र सहमतिको मार्ग अपनाएर अभिभावकीय भूमिका निर्वाह गर्नु अहिलेको आवश्यकता हो। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल गेवालीको रिपोर्ट।